राजनीतिक प्रभाव नै हो त, अथवा देशभित्रकै असन्तुष्टिको ज्वाला स्वरूप यो जुन परिवर्तन आयो, जुन आन्दोलन भयो, त्यो आन्दोलन हो?
भू राजनीति दृष्टिकोणले मुलुकलाई बलियो बनाउने वातावरण बनाउन सक्नु भएन उहाँहरूले। करिब करिब 13 देशमा राजासहितको प्रजातन्त्र छ, ती देशका जनताहरू सुखी छन् तर नेताहरू दुखी छन्। तर हाम्रो देशमा यो भू राजनीतिक अवस्थामा हाम्रा नेताहरूले जो कहीँ 17,000 मान्छे मार्ने मराउने काम गरिरहँदा, यो मुलुकलाई नयाँ मुलुक बनाउँछु भनिरहँदा र त्यसको पुच्छर कांग्रेस र एमाले पनि पसिरहँदा मुलुकलाई बनाउन उहाँले सक्नु भएन। उहाँले भाष्य नीति प्रचार गर्नुभयो। राजसंस्था यस्तो व्यक्ति हो जो सामन्ती, हिन्दू धर्म यस्तो हो जो छुवाछुत प्रथा नगर्ने, नल्याउने, मन्दिर जान नदिने, यी हरेक दृष्टिकोणले हामीले हेर्दाखेरि यो मुलुक एउटा।